ल्या मेरो मम्मी पनि बुढी भइसक्यो।
अहिले जसले यहाँ ल्याङ ल्याङ गर्छ कसम होला कि।
हाई गाइस, सो आज चाहिँ म मेरो घर जाँदैछु। घर बस्नुको लागि गएको होइन, मेरो साथीको चाहिँ बिहा छ होइन क्लासमेटको। अन्त कसको बिहा हो अन्त को को हुन्छ त्यो सबै तपाईँहरूले अहिले बादमा चाल पाउँछ। अन्त अहिले चाहिँ म रेडी सेडी भएर हतार हतार गरेर अब भाइसँग बागडोग्रासम्म जान्छु। त्यसको बाद चाहिँ म अटो चढेर जान्छु हो। सो यहाँ हेर्नुहोस् होला आजको भ्लग। अन्त आजको मर्निङ यसरी नै स्टार्ट हुँदैछ। मैले यहाँ झोला बोकेर जाँदैछु। ए घर गएको, अब घर जानु यो झोला त बोक्नै पर्छ, यो फेभरेट झोला। सो यहाँनिर चाहिँ छ मेरो भाइ। हाई भन, गुड मर्निङ भन्न।
हाई हेर्ने मर्निङ। ए मलाई भन्ने जस्तो लाग्यो।
अब चाहिँ हामी निस्किँदैछु। ऊ चाहिँ खरसाङ जाने अरे नि त, मैले उसलाई पनि जाउँ भनेको थिएँ तर ऊ खरसाङ जाने पर्ने भयो। अनि त्यसको बाद जानु पाउँदैन अरे हो। अन्त त्यही भएर चाहिँ अन्त बादमा सेली पनि आउँछ गाइस। म सेलीसँग आउनु आँटेको थिएँ कि जानु आँटेको थिएँ, तर सेली चाहिँ अब ढिलो हुने रहेछ उसको। अनि म अब बिहान नै फर्स्ट घर गइहाल्छु। अनि त्यसको बाद चाहिँ
ओ सिट छ सिट,
बस होस् दिएन पैसा चाहिँ देऊ न, तिमी भन्नुपर्छ होला त। गाइस भन्दा पनि उसलाई चाहिँ मैले
पैसा मैले दिनुपर्छ यार।
सिद्धान्त भन्दा पनि अगाडि चिनेको, गाडी भाडा थिएन नि त मेरोमा। अनि त्यही भएर उसले दिँदैछ। बस पनि पाइहालेँ ठ्याक्क गएको अब म। ल बसमा छ रे। अब तपाईँहरूलाई म घर पुगेर भेट्छु ल गाइस। पुरा यहाँनिर भिड छ पुरा एकदम। म आइपुगेँ मेरो प्यारो घर गाइस। ओ my God, मैले भन्दा पनि बेसी त तपाईँहरूले मिस गर्नुभयो होला यो घरलाई। तर अघि मम्मीले कल गरेर भन्नुभएको छ कि मम्मी चाहिँ क्यान्टिन जानुभएछ आज ठ्याक्कसँगले हो। अनि मलाई चाहिँ यो ब्रेकफास्ट बनाइदिइरहेको छु खानु, अन्त म अहिले एकछिनमा आउँछु भन्नुहुँदै थियो। अब ब्रेकफास्ट खान्छु, त्यसको बाद के के कामहरू छ मेरो यताउता होइन त्योहरू गर्छु। वा कस्तो आउने बित्तिकै फुलहरू मतलब सिनेरीहरू देख्दाखेरि त हेर्नु न कस्तो राम्रो देखेको क्या। ए कस्तो मजाको भएछ। बाई the way अस्ति यो जुन रेड यो वाइट छ नि, यसलाई कुनै के उयो भन्छ सिनेरी। अन्त मलाई इन्स्टाग्राममा धेरैजनाले टेक्स्ट गर्नुभएको थियो क्या, म पनि किन्छु नि, प्राइस कति हो, कसरी डेलिभरी गर्छ यस्तो यस्तो भन्नुहुँदै थियो। तर अब त्यो पोसिबलै भएन क्या गाइस। लाइक हुन्छ नि अब कसरी अब मम्मीले कसरी डेलिभरी गर्नुहुन्छ यहाँबाट, यत्रो यत्रो फुलहरू छ मतलब सिनेरीहरू छ। अनि त्यही भएर चाहिँ त्यस्तो भएको क्या। त्यही भएर मैले त्यो कुरामा चाहिँ मैले रिप्लाई गर्नु पाएन। अन्त अब गाइस ब्रेकफास्ट गर्छु म। बिचरा मेरो आमालाई पनि थाहा छ कि मेरो चाउमिन फेभरेट हो भनेर हो। बिहानै चाउमिन बनाइदिकन जानुभएछ। क्यान्टिन चाहिँ बिहानै जानुपर्छ नि त गाइस हो, किनभने अहिले दिउँसो गयो भने भिड हुन्छ या फेरि बन्द हुन्छ या फेरि त्यस्तो के लामो लाइनहरू हुन्छ क्या सिएसडी क्यान्टिनमा। त्यही भएर चाहिँ बिहानै जानुभएछ। अब चाउमिन खान्छु। I think म चाहिँ यो लाउँछु होला गाइस। यो सेट चाहिँ मैले मम्मीलाई गिफ्ट गरेको थिएँ हो, तर मम्मीले लाउनु भएको छैन। अन्त म आज स्टार्टिङ गरिदिन्छु है। म हल्का कामहरू गर्दै थिएँ कि त्यही भएर घरको लुगामा छु। अन्त गाइस प्लिज तपाईँहरू यो नसोच्नुहोस् होला होइन, सबैजनाले त भनेको होइन, तर कति कतिजनाले सोच्नुहुन्छ होला नि त कि मम्मीलाई गिफ्ट दिएको कुर्ता किन लाउन आँटेको भनेर। मम्मी र मेरो चाहिँ एउटै हो साइज होइन। अझै मम्मीलाई यो के भन्छ, मम्मी त मभन्दा पनि अझै लुती हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अन्त त्यहाँदेखि हामी दुईजना फेरि फेरि क्या साडी भयो यस्तो कुर्ताहरू भयो सबै हामी दुईजना सँगै लाउँछौँ नि त, आमा छोरीले त मिल्छ नि त, जुत्तादेखिको लिएर सबै उयो लाउँछु कि। त्यही भएर चाहिँ म यो आज ट्राई गरौँ भनेको। ट्राई त के भन्नु, मेरो कुर्ता अरू के अप्सनै छैन, यही लाउँछु म आज। जुत्ता हेरेको अब के लाउँ। सो गाइस मम्मी चाहिँ अहिलेसम्म पनि आइपुग्नु भएको छैन होइन, तर म अब बिहामा जानुको लागि ढिलो भइसक्यो। अन्त रेडी हुन्छु। अनि मैले भर्खर कपाल काटेँ, गोडे पङ्क्स भन्दा मैले यस्तो छर्के छर्के काट्ने भएको, तर ब्लेड थिएन नि त, ब्लेडले चाहिँ मजाले काटिन्थ्यो। अनि कैँची थियो, कैँचीले चरप चरप पारेको त यस्तो भयो। अब यो बढ्नु अझै मलाई एक महिना जस्तो कस्तो बिग्रियो, बट कोही बात छैन, टेढा हे पर मेढा हे भनेको जस्तै क्या अब हुन्छ नि, राख्नु पऱ्यो। सो या गाइस अब अलिकति आज चाहिँ कुर्ता सुर्ता लगाएर अलिक गर्ली केटी जस्तो बिहे गरेको जस्तो भएर जानु पऱ्यो भनेर सोचिरहेको छु। तर अब मेकअप गर्दा गर्दा कस्तो हुन्छ हेरौँ। कुर्तामा त आन्टी देख्छ, मलाई पनि थाहै भएको कुरा हो। अब रेडी सेडी भएर भेटौँ। So I'm ready, this is my final looks guys. अलिकति यो सुरुवालहरू लुज लुज भएछ कि, तर पनि कोही बात छैन। कस्तो देख्दैछ प्लिज कमेन्ट डाउन। आज चाहिँ म एकदम टिपिकल वाइफ फिलिङ्स आउँदैछ त्यस्तो खालके, यहाँ हेर्न सक्नुहुन्छ। आज मैले लिपस्टिक पनि अलिकति ब्राइट कलरको लगाएको छु। अन्त लुगा यस्तो छ, कस्तो गरम छ कस्तो भनेको फ्यानमा बसुन्जेलसम्म चाहिँ ठिक्क भइरहेको थियो। तर अहिले चाहिँ अब मम्मीलाई भेटेको छुइनँ मैले, मम्मी आइपुग्नु भएछ, अब म मम्मीलाई भेट्छु। मम्मी यो लुगा देखेर तर्सिन्छ होला कस। मम्मी झोला बोक्थ्यौ न प्लिज। कहाँ?
कतिखेर आएर पनि म छप्पै बसेको समय त मेरो छोरी आएछ।
कस्तो देख्यो? बिहा गरेको जस्तो देखिहाल्छ प्योर।
बिहे गरेको जस्तै भएछ आज चाहिँ।
अब तपाईँलाई देख्थेँ गिफ्ट कुर्ता, अब फेरि अब बादमा दुई दुई किन ल्याइदिन्छु।
बस लु म त हिँड्न आँटेको अब त्यहाँ उसमा गुन्यु छोलोमा।
ल फेरि कता? ए जानुभएको? ए ब्याग निकाल्नु आउनु भएको रहेछ र त। अनि
म थाहै थिएन हौ यहाँनिर छ भनेर, म त गइ पो सक्यो होला भन्दै थिएँ।
कुर्ता पनि न्यू हो,
कुर्ता त हाम्रो कहाँ न्यु हुन्छ, जहिले कहिलेको पुरानो हुन्छ।
न्यू पेज। न्यू न्यू यो मैले कहिले देखेको थिइनँ।
ल्या
कस्तो
दसैँ तिहार डल्लै पेलेर कतिवटा बिहे पेलिसकेको कुर्ता।
ल्या, मेरो मम्मी पनि कस्तो बुढी भइसक्यो।
अनि बुढी त हुन्छ त अब, जहिले त तरुनी भयो भने त छोरीहरूले कहाँ चान्स पाउँछ त।
ए अब म पनि अलिक पछि फेरि हुन्छु। अब आज फेरि कस्तो हप्पो खालको दिन हौ। सेलीलाई पर्खेको, अब सेली आउँछ, अन्त त्यसको बाद चाहिँ त्यसको गाडीमा जाउँ भनेर भनेको गाइज हो। अनि त्यसको बाद म उता उतै जान्छु, घर आउँदिनँ। अनि बादमा एक हप्ताहरू बाद चाहिँ म घर त्यतिखेर चाहिँ 2-3 दिन बस्ने गरी आउँछु भनेर सोचिरहेको छु। हेरौँ अब के हुन्छ। सो या गाइस, मेरो आउटफिट देखाइदिन्छु ल तपाईँहरूलाई। मम्मी र मेरो आउटफिट चाहिँ उतापट्टि जाउँ त, सबै देखेन होला नि त, अरूको पनि देखेको छ। यो कुर्ता अलिकति लुज भयो। आमा छोरीलाई कस्तो देख्दैछ गाइस, प्लिज कमेन्ट डाउन। थम्बनेलको लागि फोटो पनि खिच्नु त। अब मम्मी त जानुभएछ होइन, मतलब जानु आँट्नु भएको रहेछ त्यहाँनिर गुन्यु चोली त्यहाँनिर उहाँ पर हो, सबै यहाँको गाउँको सबैजना जानुहुँदो रहेछ नि त। अब म पनि बिहामा जान्छु आज, सायद लगन सगन है, राम्रो शुभ दिन रहेछ हो। सो यहाँ गाइस अब म गएको। अन्त हेर्नु नि, केटी मान्छेहरूले माइतबाट सब कुछ कोनि के पनि लान्छ भन्थ्यो। ए मैले त सब प्याकिङ स्याकिङ गरेर सबै मलाई चाहिने चिजहरू, उता चाहिने चिजहरू लगेको, त्यस्तो खासै त केही पनि छैन। अब चाहिँ म सेलीको लागि वेट गर्छु, अन्त त्यसको बाद सेली आउँछ, अनि त्यसको बाद हामी जान्छु। सेली मात्रै होइन, अरू मेरो क्लासमेटहरू सब प्रायः जस्तो त केटा केटा मात्रै छ, केटीहरू कोही भएन अहिले। त्यसको कहानी म भन्छु ल, केटीहरू आयो आयो भने भन्दिनँ, आएन भने चाहिँ भन्छु म। सो गाइस फाइनली मुड स्विङवाला केटी आयो, पिरियड्स भएर मुड स्विङ भएको केटी आयो।
दिमाग खराब भइरहेको छ मेरो, चढिहाल्छु रुम।
आयो। अन्त हाम्रो यहाँ ग्याङ छ केटाहरू। हेलो गाइस, हेलो हेलो। यिनीहरू चाहिँ सब मेरो क्लासमेट्सहरू हो गाइस, कतिवटा भ्लगमा त देख्नु भएको थियो होला हो। अस्ति साँच्चै पाथिभरा जाँदाखेरि हामी सबैजना त थिएँ साथमा हो। अन्त अब चाहिँ हामी एउटा लाग्दिएको, यहाँ हेर्नु सक्नुहुन्छ यहाँको बाटो आज यस्तो देखिरहेको छ। अन्त हाम्रो यहाँनिर ड्राइभर चाहिँ सेली हुनुहुन्छ, सेली
ओ यो सिट बेल्ट के भएको छ?
त्यो होस् न, केही पर्दैन, ट्राफिक साफिक छ हाम्रो गोजीमा छ।
म्याम,
पर्दैन, मेरो आफ्नो सेफ्टीको लागि लगाएको।
त्यही त गुड गर्ल देख्यो, बुझ्यो होइन।
कुकुर त
मलाई नि जसले यहाँ ल्याङ ल्याङ गर्छ कसम होला कि म दिमाग खराब भइरहेको बेला यहाँनिर
आयो चुप लागेर बस्छ तिमीहरू।
दिमाग खराब, दिमाग खराब, पान पराग।
अब गाइस बिहामा पुगेर भेटौँ तपाईँहरूलाई।
जाने बित्तिकै भात खाने भोक लागिरहेछ, भोक लागेर मुड स्विङ्स भएको मेरो यहाँनिर।
मलाई पनि भोक लागिरहेछ,
बिहामा जानुपर्छ भनेर मैले केही नखाइ बसेको छु।
सेम हो गाइस। बल्ल आइपुग्यो हामी, पार्किङ गर्नु सकेन रहेछ, अनि त्यही भएर पार्किङ गरिदिँदैछ यिनीहरूले। ए आयुष मजाको देखिरहेछ यता हेर त, त्यहाँ पोज they. आयो पोज हान्न रहेछ। सो या गाइस, सेली नआएको भए चाहिँ मेरो बर्बाद थियो रहेछ होइन। क्लासमेटभरिमा मेरो अहिले साथी भनेको प्रियङ्का हो होइन, लक्ष्मी हो, तर दुवैजना भ्याएन रहेछ। अब क्लासमेटको बिहा हो नि त, अनि अब आफू गएको छ भने त हाम्रोमा पनि आउँछ है, त्यस्तो के के ओकेजनहरू भएको बेला आउँछ होइन। अनि उनीहरू खै भ्याएन, के काम थियो मलाई पनि थाहा छैन हो। अनि धन्न सेली आयो, अन्त सेली लिएर आएको छु, नभए त केटा केटाको बिचमा म एक्लै हुन्थेँ। हुन त मलाई त्यस्तो केही उयो त हुँदैन थियो, सानैबाट सँगै पढेको साथीहरू त हो, केटा केटा सबै। तर पनि अब हुन्छ नि अलिकति अक्वर्ड लाग्छ भनेर चाहिँ सेली अब चाहिँ अब हामी यहाँबाट जाने। मेरो देख्नु होला सबै प्रायः जस्तो केटा केटा मात्रै छ ग्याङमा। अनि गिफ्ट चाहिँ ल्याउनु बिर्सेछु कि, सरौ लेखाउने अरे हो, सरौ लेखाउँछ नि त आजकल त, अब हामी ठुलो पनि भइसक्यो हो, पहिलाको जस्तो त्यो त्यस्तो उयो छैन। अब बिहामा चाहिँ त्यस्तो साह्रो भ्लग त हुँदैन, अलिअलि यताउता देखाइदिन्छु है, के हुन्छ कसो हुन्छ भाइब्सहरू हेर्नुहोस् होला, अन्त इन्जोय गर्नुहोस् होला गाइस। ओके बाई भन,
Okay bye.
उसको नाम पनि ओके फेरि। आउने बित्तिकै हाम्रो त हेर न गाइस, आम्मामामा ए सेलीलाई पुरा भोक लाग्यो, मजाले खाऊ लु, पुरा मुड स्विङ हुँदै थियो भोकले हो। आउने बित्तिकै हामी चाहिँ फर्स्टमै खाना खानु बसेको, दामी रहेछ खाना।
सबलाई भोक लागेको छ खासमा भन्नुपर्दा।
अँ कस्तो भोक लागिरहेको थियो नि त। कसले गर्ने बिल? ओकेले दिवाकर बिल गर। पानी के के भरे? भेज एउटा भेज खाना।
ए त्यो
अन्त तिनवटा चिकन। गाइस हाम्रो बेहुला बेहुली चाहिँ यहाँनिर हुनुहुन्छ हो। त्यो ओकेले सरौ लेखाउँदैछ।
औ प्रणित, प्रणित
जाउ तिमी पनि। के भयो आज छिङ्गुलाई कति राम्री देखिरहेछ। छिङ्गु देखाइदिनु आउटफिट, छिङ्गु आउटफिट देखाइदिनु। राम्री देख्दैछ हिल जुत्ता सुत्ता लगाएर। अरू बेला पनि राम्री देख्यो, आज चाहिँ अलिक स्ट्यान्डर्ड राम्री बब्बाल देखिरहेछ। मजा जाउँ। ओरिजिनल बेहुला बेहुली चाहिँ यहाँ छ गाइस। खै हो अहिले चाहिँ फोटोमा देख्नुभयो, यहाँ चाहिँ ओरिजिनल सँगै पढेको साथीहरू पनि बिहा भइसक्यो। के हो यस्तो गाइस, यहाँ हेर्नु लाइन बस्नु पर्दो रहेछ है भेट्नुको लागि पनि। आफ्नो साथीलाई भेट्नु पनि है गाइस, लाइन बस्नु।
त्यही त के हो यार, अपोइन्टमेन्ट लिनु पर्छ।
अब एक एकको मेरो पनि भयो, यसको पनि भयो, अब तिमीहरूको एउटा दुईवटा पालै पिलो पालै।
तिम्रो अगाडि हाम्रो हुन्छ कि
पकाउनु मजाले मजाले है।
यस्तो लाइन लाग्ने दिन त आएको छैन नि त, लाइन लाग्ने दिन त आएको
के अरे
गाइस म चाहिँ के भन्छु, कम्ती इन्भेस्टमेन्ट गर्नु बिहामा, हनीमुनमा मजाले इन्भेस्ट गर, मेमोरिज बनिन्छ क्या।
छैन नि त। उहाँ चाहिँ नजान्नु काश्मीर चाहिँ।
काश्मीर चाहिँ
काश्मीर नजानु आयो, काश्मीर
काश्मीर नजानु। हो बाली बाली जाऊ, बाली बाली न त भाडी।
आयो पहलगाम चाहिँ नजानु गाइस। काश्मीर मेरो त बकेट लिस्टमा थियो, तर अब
एउटा आसामिस युट्युबर छ नि, पेलगाम गएर कत्रो भ्यू बढाइसक्यो होइन।
बी बोइज होइन याद छ
पाउँछ त एकपल्ट।
है। म मर्नु छैन अहिले यति जल्दी।
हाई भनिदेऊ यता, हाई भनिदेऊ
यहाँ हेर्नु गाइस को हो यता, ए यता खोइ
यता हेरौ न हौ, कता हेरेको हौ?
हाम्रो पुक्कु पनि यहाँनिर मम्मी भइसक्यो।
एकैछिन आएको आन्टी।
आयो सँगैको साथीहरू मम्मी भइसक्यो, अब मेरो पालि, नेक्स्ट पालि मेरो। अब त्यही त भन्नु पर्यो। ए गरमले रुको रुको छ नानी। आयो
मजा आउँछ त भनिदेऊ न, मजा आउँछ त भनिदेऊ न।
बिचरा गरम भइसक्यो नानीलाई। अब हाम्रो पनि बिस्तारै बिस्तारै पालो आउँछ अलिक बादमा। हामीले भेट्यौँ साथीलाई, बेहुला बेहुलीलाई हो। त्यसको बाद अब चाहिँ हामी घर चल्दैको गाइस, ढिलो भइसक्यो, रात पनि पर्छ अहिले फेरि। सो या गाइस मजा आयो। अब पालै पिलो गर्दै साथीहरूको बिहा हुँदैछ, धन्न मैले त अगाडि नै गरिहालेँ। अब यिनीहरूको पालो कहिले हो। मेरोमा अब त्यस्तो एक्ज्याक्ट त्यो सबै डरलाग्दो बिहा त भएको छैन, रिसेप्सन पार्टीहरू त्यो बादमा हुन्छ भोलि पर्सि।
साथीको बिहा भने चाहिँ केही पनि दिएन पनि, के ल्याएन पनि, कस्तो खाले।
होइन सरौ लेखायो हामीले गाइस। आयो गिफ्टहरू ल्याउनु बिर्सेछु, त्यही भएर सरौ लेखाइकन आएको। अब चाहिँ हामी लाग्दैको यहाँबाट। हामी चाहिँ यस्तो गानामा भाइब गर्दै जाँदैछु गाइस। क्यामेरा छ यहाँ, क्यामेरा। आयो सो गाइस अहिले चाहिँ हामी घरमा पुग्यो। ओइ
यिनीहरूलाई के भन्छ, थालमा चामल पनि ल्याइदिनु, कमार पनि ल्याइदिनु, यिनीहरूलाई चाहिन्छ पनि, थालमै चाहिन्छ पनि।
एसीमा भित्र न,
तपाईँ जित्नु पर्ने
अबदेखिको त मैले जानेको छु।
एसीमा भित्र न, एसीमा हो।
किन अब त यसरी बन्द हुन्छ त
बन एसी, एसी नखोल।
ल। सो या गाइस म चाहिँ भर्खर घर आइपुगेँ, अन्त लुगासुगा फेरेर बसिरहेको छु। अन्त रुमहरू एकदमै च्यालाला भइरहेको छ हेर्नु नै। उताबाट मैले सबै लुगाहरू लिएर आएको छु होइन। अब यो सबै लुगाहरू मिलाउनु पर्छ, कहाँ राख्नुपर्ने हो मलाई थाहा छैन, तर यसको डिसाइड गर्छु। अन्त यहाँ पनि पुरा च्यालाल्याला भइरहेको छ सबै कुराहरू, हेर्नुहोस् यही हो, सब यसलाई मिलाउनु पर्ने छ। अन्तखेरि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दछु। होप हजुरहरूलाई मन पऱ्यो होला, मन परेको छ भने like, comment, share and subscribe. भोलिको भ्लगबाट चाहिँ सिद्धान्त पनि मसँग हुन्छ, किनभने उसको 2-3 दिनको लागि छुट्टी छ, लामो छुट्टी छ हौ योपालि चाहिँ। अन्त आउँछ अरे घर, अन्त भोलि आउँछ अरे घर। अनि त्यसको बाद तपाईँहरूलाई भेट्छु, अनि हामी के के गर्छु कस्तो गर्छु सबै त्यो भ्लगमा चाल पाउनुहुन्छ, हेर्नु नबिर्सिनुहोस् होला होइन। अनि यहाँनिर मैले ब्यागहरू पनि लिएर आएको छु, टक्कसँगले जुटेर आएको छु यहाँनिर मजाले। अब बिस्तारै बिस्तारै हुन्छ है यो रुममा, अब के के लाउनु पर्ने, कता कता के के गर्नुपर्ने, सबै ब्यागहरू राख्ने जग्गा, लुगा राख्ने जग्गा सबै मिलाउँछ। अहिलेसम्म त्यस्तो केही उयो भएको छैन। सो या फेरि भोलिको भ्लगमा भेटौँ। 2 बजे, बाई।